Good morning DXN.
एकदमै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू उपस्थित हुनुहुन्छ। हामी कतिजना, थोरैजना छौँ, धेरैजना छैनौँ, लगभग 20, 25, 30 जना छौँ। थोरैजनामा धेरै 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 भाग पर्छ अरे क्या, होइन? फेरि पनि एकदमै गुड मर्निङ डिएक्सन। र म चाहिँ हजुरहरूकै दाई अथवा भाइ जागिरमन राई। मेरो घर चाहिँ पूर्वी पहाडी जिल्ला भोजपुर। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। म एकदमै कम बोल्ने, बोल्नै नजान्ने व्यक्ति। सो मेरो स्टाटस चाहिँ अहिले सिनियर स्टार डायमन्ड हो र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो नमन छ, यहाँहरूलाई हार्दिक स्वागत छ आजको जुम सेसनमा। मसँग त्यस्तो कुनै तपाईँहरूलाई होइन भयङ्कर दिने कुनै कुरा नभए पनि मेरो आफ्नो अनुभव सँगसँगै केही कुराहरू तपाईँहरू माझमा चाहिँ म सेयर गर्नेछु। र विशेष धन्यवाद लिल सरलाई फेरि पनि। र मेरो यो डिएक्सन क्षेत्रमा मलाई ल्याउनु हुने योभन्दा म अगाडि छोटो एउटा स्टोरी म तपाईँहरूलाई बताउँछु। एक व्यक्तिको चाहिँ एकदमै धनी व्यक्तिको एकचोटि कार खराब भएछ, होइन? कार खराब भइसकेपछि चाहिँ ग्यारेजबाट चाहिँ इन्जिनियरहरू अथवा कार बनाउने इन्जिनियरहरू बोलाउनु भएछ। सबैले चेक गर्यो, ठिक गर्न सकेनछ, होइन? धेरैजनालाई बोलाइसकेपछि ठिक गर्न सक्नु भएनछ। त्यसपछि चाहिँ उहाँले एकदमै त्यो ठाउँमा चाहिँ एकदमै नाम चलेको चाहिँ इन्जिनियरलाई बोलाउन लगाउनु भएछ र त्यो नाम चलेको इन्जिनियर आउनु भएछ। आइसकेपछि चाहिँ उहाँको कारको इन्जिनहरू हेर्नुभएछ, चेक जाँच गर्नुभएछ, होइन? सारा इन्जिनियरहरूले नसकेको उहाँले चाहिँ आएर हेर्नुभएछ। सबै कुराहरू हेरिसकेपछि, इन्जिनियरहरू चाहिँ चेक गरिसकेपछि चाहिँ उहाँले एउटा हतौडा लिएर एक ठाउँमा चाहिँ दुईचोटि ठ्याक ठ्याक हान्नुभयो अरे क्या। त्यसपछि इन्जिन स्टार्ट गर्दा स्टार्ट भएछ। अनि उहाँले चाहिँ बिल बनाउनु भएछ 50,000को, होइन? अनि अब गाडी मालिकले चाहिँ होइन दुईचोटि हतौडा हानेको पनि 50,000 लिने हो र भनेर सोध्नु भएछ क्या। अनि उहाँ इन्जिनियरले चाहिँ के एन्सर दिनुभएछ भने, त्यो चाहिँ दुईचोटि हतौडा हानेको यो चार्ज होइन, दुईचोटि हतौडा त म फ्रीमा पनि हानिदिन्छु, तर हतौडा चाहिँ कहाँ हान्ने भन्ने कुरा चाहिँ थाहा पाउने जुन नलेज हो त्यसको लागि चाहिँ हो यो चार्ज भन्नुभएछ क्या। त्यस कारणले हामी कुनै पनि ठाउँमा, कुनै पनि प्लेटफर्ममा अथवा कुनै पनि क्षेत्रमा आउँछौँ, हामीलाई पनि कहाँनिर जाने अथवा के चाहिँ गर्ने भन्ने गाइडेन्स गर्ने, होइन, हाम्रो अपलाइनरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ। सो यही क्रममा जसरी अब डिएक्सनमा कसरी बढ्ने, होइन, कसरी अघि जाने, के के खाने भनेर सिकाउनु हुने मलाई अपलाइनरहरू हुनुहुन्छ। मेरो अपलाइनरहरू, उहाँको म सरस्वती नाम लिन चाहन्छु। हाल सबैजना अहिले नेपालमा हुनुहुन्छ। ESSD Vikram Gurung हुनुहुन्छ चितवनबाट, उहाँ नेपालमै हुनुहुन्छ। SSD home Gurung हुनुहुन्छ, उहाँ पनि नेपालमै हुनुहुन्छ। र ETD छत्र लिम्बू सर हुनुहुन्छ, उहाँले एकदमै नरम भाषामा, सरल भाषामा सिकाउनुहुन्थ्यो यहाँ रहँदासम्म, मलेसिया रहँदासम्म। अहिले हाल नेपालमै हुनुहुन्छ, आउन सक्नुहुन्छ, ढोका खुल्लै छ। सो अनि लभ लाइनहरू सरहरू हुनुहुन्छ, सूर्य परियार सर, उहाँले अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँ रहन्जेल हाम्रो होस्टेलहरूमा आएर पनि उहाँले सिकाउनु भयो, होइन? नेपालदेखि उहाँलाई सायदै नचिन्ने त कमै छौँ हामी डिएक्सन क्षेत्रमा जो जो छौँ, उहाँलाई नचिन्ने, उहाँको होइन स्पिचहरू नसुन्ने अथवा उहाँको प्रडक्ट नलेज, मार्केटिङ प्लानदेखि लिएर हरेक कुराहरूदेखि लिएर MLM system थुप्रै टपिकमा उहाँले सिकाउनु भएको छ। करिब 2 दशकदेखिको उहाँहरूको चाहिँ सिडीहरू, भिडियोहरू हामीले हेर्न पाउँछौँ, धेरै कुराहरू बुझ्न सकिन्छ उहाँहरूले। त्यस कारण उहाँहरू सम्पूर्णलाई र नेपालमा सिस्टमहरू भित्राउनु हुने सम्पूर्ण नेपालको म्यानेजमेन्ट टिम अनि नेपालमा हुनुहुन्छ क्राउन एम्बासडरहरू दुईजना अहिले, उहाँहरू सबैजनालाई, अग्रज लिडरहरू सबैजनालाई सम्मान गर्दै म चाहिँ आफ्नो अनुभव यहाँहरूमा थोरै सेयर गर्छु। त्यस पश्चात म अनि चाहिँ के के गर्नुपर्छ केही नोटहरू पनि छ, त्यसको बारेमा पनि म तपाईँहरूमा साझा गर्नेछु, सेयर गर्नेछु। सो म चाहिँ 2016बाट डिएक्सनमा छु, करिब करिब झन्डै 9 वर्ष भयो, लामो समय भयो। यो लामो समयमा त्यस्तो ठुलो प्रगति अथवा ठुलो सफलता चाहिँ भन्न मिल्दैन, तर त्यो वेमा चाहिँ छु होइन। जुन सफलता हामीले कसरी प्राप्त गर्ने भन्ने वेमा छौँ हामी सबैजना। जे कुरा हामी स्टार्ट गरेको थियौँ त्योभन्दा अघिल्लो स्टेप गयो भने त्यो सफलता हो होइन। सफलताको कुनै त्यो चाहिँ लेभल हुँदैन, त्यो हामीले जसरी पनि मान्न सकिन्छ। कसैको ठुलो कुरा एचिभ गर्नलाई सफलता, कसैको सानो कुरा पनि आयो भने त्यो पनि सफलता हो। त्यस कारणले डिएक्सन मैले आज अगाडि एकजना सरले भन्दै हुनुहुन्थ्यो, पहिलो वक्ताले, मेरो आवाज सुन्दै हुनुहुन्छ? आइरहेछ आवाज? ओके ओके, तपाईँहरू सबैजनालाई धन्यवाद छ। अगाडि एकजना वक्ता सरले भन्दै हुन्थ्यो, मैले 2012मा सुनेको भन्दै, मैले पनि 2010मा सुनेको डिएक्सन चाहिँ। म यो दोस्रो पटक हो। अहिले म मलेसियाको पेनाङमा छु, पेनाङ राज्यमा छु। पहिलो पटक चाहिँ म केलमा थिएँ। म चाहिँ राईको छोरा होइन, अनि एकदमै मूर्ख टाइपको, एकदमै घमण्डी टाइपको, अनि कसैले केही कुरा पहिले पहिले चाहिँ बुझाउँदाखेरि पनि बुझ्न नचाहने त्यस्तो खालको व्यक्ति। त्यो भएर 2010मा मैले सुनेको डिएक्सन। अनि त्यस सुन्न चाहिँ सुन्यो, त्यसबारेमा बुझ्न चाहिएन, त्यसमा त्यो के हो, यो प्लेटफर्म कस्तो हो, कहाँ हो भन्ने कुरा केही थाहा थिएन त्यतिखेर। कसैले मलाई रिफर गर्न आउनुहुन्थ्यो, बुझाउन आउनुहुन्थ्यो, म उल्टो पाल्टो कुरा गरेर पठाउँथेँ उहाँहरूलाई होइन। त्यतिखेर चाहिँ लाग्थ्यो आमा मैले त हराइदिएँ उहाँलाई त जस्तो लाग्थ्यो। अहिले यसो सम्झिँदा चाहिँ मैले बेकाम गरेको रहेछु भन्ने त्यो एक प्रकारको फिल हुन्छ। सो आज त्यस कारणले आज हामीले धेरैजनालाई भेटिन्छ। मैले 2008मा सुनेको, 2007मा सुनेको, 2009मा सुनेको, 10मा सुनेको भनेर सुनिन्छ। अनि त्यो चाहिँ त्यो सुन्दा चाहिँ फरक पर्दैन। मैले पनि सुनेको, 10मै सुनेको, तर नबुझेको हो, उहाँले पनि बुझ्नु भएको छैन भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्छ तपाईँ हामीले। सो 2010मा सुनेको केल कुलालम्पुरमा त्यतिखेर म थिएँ। मैले पहिलोपटक म सानै उमेरदेखि विदेश हिँडेको। मेरो पढाइको कुरा गर्ने हो भने सामान्य नेपाली चाहिँ लेख पढ्न सक्ने जस्तो चाहिँ हो, त्योभन्दा धेरै छैन मेरो एजुकेसन पनि। सो केलमा आइसकेपछि मैले पहिले पनि आफ्नो अनुभव थोरै तपाईँहरूमा सेयर गरेको थिएँ। आज धेरैजना नयाँ उपस्थित हुनुहुन्छ होला, तपाईँहरूलाई फेरि पनि म थोरै जानकारी गराउँछु। म त्यहाँ चाहिँ त्यो समयमा नेपालीहरू अथवा फरेनरहरू धेरै चाहिँ मलेसियामा सुतेको सुतेकै हुने केस थियो ज्यादा। अहिले पनि छ कता कता, तर त्यतिखेर चाहिँ अत्याधिक मात्रामा थियो। आजभन्दा 5-6 वर्ष अगाडि करिब करिब दिनमा एकजना दुईजना रात त्यो सुतेको सुतेको त्यस्तो हुने एकदमै थियो। अनि त्यो त्यतिखेरको सिचुएसनमा म पनि त्यस्तै भएको, झन्डै झन्डै कि म 4 घन्टा जस्तो चाहिँ बेहोस, अनकन्सियस भनौँ न, त्यो म होसमै थिइनँ, त्यस्तो अवस्था भयो। त्यस्तो अवस्था भइसकेपछि धेरैजना मेरो रुमको साथीहरू हुनुहुन्थ्यो, दाईहरू, साथीहरू भन्दा पनि मभन्दा सबैजना अग्रज हुनुहुन्थ्यो। त्यतिखेर त म सानै थिएँ, उमेरमा 17, 18, 19को थिएँ, 19, 20 त्यस्तै थिएँ। अनि धेरैजना दाईहरू नै हुनुहुन्थ्यो, उहाँहरूले सबैजनाले वरिपरि बसेर मलाई रुइराख्नु भएको थियो। म होसमा आउँदाखेरि चाहिँ, म जब त्यो बेहोसदेखि होसमा आउँदाखेरि चाहिँ उहाँहरूले सबैजनाले वरिपरि बस्नु भएको थियो। अनि अब त्योभन्दा अगाडि सुने आयो डिएक्सन होइन, अनि त्यो त्यस्तो समस्या आयो। अनि त्यस्तो भइसकेपछि चाहिँ म चाहिँ सपना देखिरहेको थिएँ, त्यो बेला चाहिँ सपनामा थिएँ र फर्किएर त्यो होसमा आउँदाखेरि चाहिँ सबैजना दाईहरू वरिपरि बस्नु भएको छ, के भयो भन्दै। अनि त्यो मलाई चाहिँ त्यो के भयो त्यो केही थाहा थिएन। अनि उठेर चाहिँ अब चाहिँ ब्रस गर्नु पऱ्यो भनेर उठ्दाखेरि चाहिँ पुरा रिङ्गटा घुम्यो। त्यसपछि चाहिँ लड्न खोजियो। अनि चाहिँ मलाई केही भएकै रहेछ भन्ने जस्तो फिल भयो। त्यसपछि चाहिँ धेरै समस्याहरू आयो। त्यसपछि चाहिँ पुरै हातखुट्टै तन्किने त्यस्तो खालको समस्याहरू आएको थियो। हातखुट्टा पुरै तनक्क हुने, अनि मान्छे त रुङ्नै पर्ने, त्यहाँ चाहिँ अब ड्युटी नगई दाईहरूले त पालो पालो रुङ्नु पर्ने अवस्था आयो। त्यसपछि चाहिँ अनि हस्पिटल कम्पनीको एचआरले हस्पिटल धेरै पटक लग्यो, सबै कुरा ठिकै छ, सब चेक गर्दाखेरि पनि ठिकै छ, ब्लड ठिकै छ, ब्लड प्रेसर ठिक छ, सुगर ठिक छ, सबै ठिक छ, तर के भयो त्यस्तो खालको समस्या। अनि पछि चाहिँ धेरै पटक हस्पिटल लगिसकेपछि पनि ठिक नभइसकेपछि म चाहिँ त्यतिखेर चाहिँ मलाई के फिल हुन्थ्यो भने मलाई नेपालमा लगेर फ्याँकिदिए, मर्न परे पनि नेपालमै गएर चाहिँ मर्न पाए हुन्थ्यो भन्ने खालको त्यो एक प्रकारको फिल आउँथ्यो। त्यो मेरो मानसिक त्यो सोचमा चाहिँ त्यो आउँथ्यो, म चाहिँ नेपालै झर्न पाए पनि हुन्थ्यो भन्ने खालको त्यस्तोसम्म त्यो हुन्थ्यो, त्यस्तो खालको सोचाइ आउँथ्यो। अनि त्यसपछि चाहिँ छुट्टी जान 3 वर्षको कन्ट्र्याक्ट त्यतिखेर छुट्टी जान दिँदै नदिने कम्पनीले। त्यसपछि चाहिँ पुरानो दाईहरूले त्यहाँ एउटा एक प्रकारको आन्दोलन जस्तै गरेर कम्पनीमा चाहिँ सबैजना मिलेर कि छुट्टी दिनुपर्छ कि हामी सबै काम गर्दैनौँ भन्ने खालको चाहिँ उहाँहरूले आवाज उठाउनु भयो। आफूलाई त त्यतिखेर न भाषा आउनु न केही, नयाँ नयाँ त के 22 महिना भएको, तर कुनै भाषाहरू पनि आउँथेन, केही आउँथेन। अनि पुरानो दाईहरूले नै त्यसरी सपोर्ट गर्नुभयो। त्यसपछि चाहिँ म नेपाल गएँ छुट्टीमा। नेपाल गइसकेपछि चाहिँ म बिस्तारै बिस्तारै अलिक ठिक भएँ। करिब करिब 1 महिनाको छुट्टी दिएको थियो, उपचार गरेर आइहाल्यो भनेर कम्पनीले। अनि त्यसपछि चाहिँ 1 महिना बित्यो, अलिक ठिक भएँ। त्यसपछि म आउने क्रममा चाहिँ फेरि टिकट क्यान्सल भयो। त्यसपछि 2 महिना बसेर नेपाल बसेर म वापस फेरि कुआलालम्पुर आएर 4 वर्ष पुरा गरेर म नेपाल गएँ। त्यसपछि त्यतिखेर पनि म डिएक्सनमा छैन, म डिएक्सनमा आबद्धै छैन, डिएक्सनको कुरा बुझेकै छैन होइन। तर त्यसपछि त्यो बिरामी हुँदाखेरि चाहिँ एकजना दाइले, सोलुखुम्बुको दाइ हुनुहुन्थ्यो, मलाई याद छ, उहाँ अहिले कन्ट्याक्टमा हुनुहुन्न, कता हुनुहुन्छ, रोशन राई भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ पुरानो डिएक्सन गर्ने सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने तरिकाले होइन, उल्ल्याउने तरिकाले, जस्तो जिस्क्याउने तरिकाले होइन, खिल्ली उडाउने तरिकाले, ए भाइ डिएक्सनको डक्टरहरू यहीँ हुनुहुन्छ, डिएक्सनको प्रडक्ट खाएपछि सब ठिक हुन्छ, तिमी सब खाइदिऊ भनेर चाहिँ उहाँहरूलाई जिस्काउनुहुन्थ्यो। मलाई भने जस्तो गरेर उहाँलाई अरूलाई जिस्काउनुहुन्थ्यो। अनि अब त्यो मलाई चाहिँ एकदमै धेरै बिरामी भएको बेलामा त अब यो जे भए पनि खाइदिनु पर्यो भन्ने चाहिँ लाग्थ्यो। अनि त्यतिखेर डिस्ट्रिब्युटर बनेको 2-4 जना हुनुहुन्थ्यो, उहाँहरूले डिस्ट्रिब्युटर बन्दाखेरि 30 क्याप्सुलको आरजिएल पाउँथ्यो यहाँ मलेसियामा, 30 क्याप्सुलको एक सेट। अनि उहाँहरूले डिस्ट्रिब्युटर बन्नुभएको, बुकहरू राख्नुभएको, उहाँहरूले पनि राम्रो इन्फर्मेसन नलिनु भएको हो कि के हो, प्रडक्टहरू त्यतिकै राख्नु भएको थियो। अनि उहाँहरूको 2-3 जनाको मैले सबै खाइदिएँ होइन, 2-4 दिनमा सबै खाइदिएको। अनि त्यसपछि छुट्टी मिलेर नेपाल गएँ। अब त्यसैले अहिले चाहिँ लाग्छ त्यसले धेरै काम गर्यो मलाई। अहिलेको सोचाइले चाहिँ पोजिटिभ सोचाइ अहिले आयो होइन, पछि आयो। त्यतिखेर त म नेगेटिभ नै थिएँ डिएक्सनको लागि। डिएक्सनको बारेमा के हो, मान्छेहरू कस्तो कस्तो डक्टरहरू भइरहेछन्, हस्पिटल कति खुलिरहेछ, ठिक भएको छैन, यो यस्तो चिज खाएर चाहिँ कहाँ ठिक हुन्छ होला र भन्ने त्यो एक प्रकारको कन्सेप्ट थियो क्या। र अहिले पनि छ धेरै सरहरूमा, धेरै मिसहरूमा त्यो प्रकारको छ। किनभने त्यो चाहिँ हामीले जबसम्म यो क्षेत्रमा अझ डिपली जान्न चाहँदैनौँ, कुनै पनि डिएक्सन मात्रै नभएर कुनै पनि फिल्डमा हामी जान चाहन्छौँ, त्यो विषयको डिपली अध्ययन गरिएन, सिकिएन भने चाहिँ त्यस्तो हुने रहेछ। त्यसपछि त्यो खाइयो अनि नेपाल पनि गइयो। त्यसपछि अलिक त्यसले अहिले सोच्दाखेरि त्यो धेरै काम गरेको त्यसले नेपालदेखि अनि 2 महिनामा आएर 2 वर्ष फेरि बस्यो, 4 वर्ष बसेपछि नेपाल गइयो पनि डिएक्सनमा छैन। अनि नेपाल गएपछि अब यहाँ बसिन्जेल अलिअलि चाहिँ इन्कम भइरहेको, काम गरेपछि त जे भए पनि थोरै थोरै भए पनि यहाँको साहुहरूले दिने नै भयो होइन। अनि नेपाल गइसकेपछि इन्कम त रोकियो। अब नेपाल 1 वर्ष बस्दाखेरि त अब छैन रोजगार, अब नेपालमा रोजगारको अवस्था त्यस्तै हो होइन, रोजगार पाइहाल्यो भने पनि एकदमै कम्ती पारिश्रमिक, सँगसँगै रोजगारै पाउन गाह्रो, त्यस्तो अवस्था। अनि फेरि 1 वर्षपछि चाहिँ झोला बोकिएर फेरि मलेसिया आएको। 2015मा चाहिँ म मलेसिया फेरि वापस आएँ यो पेनाङमा। त्यसपछि यहाँ आएपछि पनि कहानी छ, अझै कहानी सकिएकै छैन होइन। यहाँ आएपछि पनि विक्रम सर हुनुहुन्थ्यो यो कम्पनीमा अगाडिदेखि डिएक्सनमा, उहाँहरू 2013बाट 13-14बाट हुनुहुन्थ्यो। उहाँलाई पनि दाइले भन्दा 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 गरेर चाहिँ होम गुरुङ उहाँको दाइ, उहाँले भन्दा भन्दा गरेर आउनुभएको। अनि उहाँ 13बाट हुनुहुन्थ्यो भनेपछि यहाँ आउँदाखेरि उहाँहरूले कफीहरू प्रयोग गर्नुहुन्थ्यो अनि प्रडक्टहरू प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि त्यसपछि म आइसकेपछि म चाहिँ 4 वर्ष बसेको, अलिअलि भाषा नै आउँथ्यो। त्यसपछि चाहिँ 4 वर्ष बसिसकेपछि मलेसियाको भाषा अलिअलि काम चलाऊ त्यस्तो आउँथ्यो। अनि उहाँले भन्नुभयो तपाईँलाई त भाषा नै आउँदो रहेछ, यो सुन्नु भएको चाहिँ छैन, डिएक्सन यस्तो उस्तो भन्नुभयो, सिधै चाहिँ भन्नुभयो। अनि ए मैले पहिले सुनेको, 10मा म कुआलालम्पुरमा आएर बसेको पहिले सुनेको भनेपछि ए पुरानो पहिले सुने रहेछ भनेर उहाँले फेरि रिपिट गर्नु भएन होइन। अनि रिपिट गर्नु भएन। त्यसपछि चाहिँ एकजना लिम्बू दाई हुनुहुन्थ्यो, मसँगै एउटै डिपार्टमा काम गर्ने भइसकेपछि उहाँले चाहिँ डाइरेक्टली नभएर सूर्य सरहरूको भिडियो, अशोक सरहरूको भिडियो छेउमा आएर हेर्नुहुन्थ्यो, ताकि मैले पनि त्यो भिडियो सुनोस् भन्ने एउटा सोचले। अनि त्यसपछि चाहिँ त्यो भिडियोहरू सुन्दै सुन्दै जाँदाखेरि, त्यो पटक पटक सुन्दै जाँदाखेरि चाहिँ कता कता के नै हो कि क्या हो, अथवा त्यतिखेर चाहिँ लाग्थ्यो कि त एउटा पार्टी हो कि क्या हो जस्तो लाग्थ्यो होइन। नेपालमा कुनै पनि काम गर्नु पर्दाखेरि अथवा कुनै पनि काम पऱ्यो भने कुन पार्टीको भन्ने कुरै आउँथ्यो क्या। अनि म त कुनै पार्टीको पनि होइन, कुनै पार्टीमा पनि छैन, यो त एउटा डिएक्सन पनि एउटा पार्टी होला हो, यसमा आइसकेपछि केही हुन्छ कि भन्ने खालको सोच भयो। त्यसपछि चाहिँ म अलिकति चासो लिएर अनि विक्रम सरहरूसँग, मेरो स्पोन्सर त अर्कै हुनुहुन्छ, स्पोन्सरदेखि धेरै माथिको हुनुहुन्छ विक्रम सर, त्यहाँदेखि मुनि पनि धेरैजना हुनुहुन्छ, तर मलाई गाइड गर्नुहुने चाहिँ उहाँहरू विक्रम सर, तिलक सरहरू हुनुहुन्थ्यो। विक्रम सरले अनि चाहिँ मलाई बुझाउनु भयो, केही भिडियोहरू देखाउनु भयो। त्यसपछि मैले सुरुवात गरेँ डिएक्सन। त्यसपछि सुरुवात गरेपछि चाहिँ मैले कन्टिन्यू रूपमा अहिलेसम्म कहीँ स्टप छैन प्रडक्टहरू युज गर्ने। त्यतिखेर मैले 200 पोइन्टको युज गर्थेँ त्यतिखेरैदेखि होइन। अहिले त अब 300 पोइन्ट त त्यसको एक वर्ष दुई वर्षपछि मैले 300 पोइन्टको सामानहरू आफै चाहिँ पिपिभी पर्सनल पोइन्ट भ्यालु चाहिँ 300 गर्थेँ। अनि त्यसरी सुरु भयो। त्यसपछि चाहिँ सेमिनार हुन्थ्यो त्यतिखेर, फिजिकल सेमिनारहरू ठुल्ठुलो, यहाँ चाहिँ मलेसियामा 2018 17 18तिर एकदमै ठुल्ठुलो भयङ्कर सेमिनारहरू हुन्थ्यो। अहिले चाहिँ त्यस्तो ठुल्ठुलो प्रोग्राम भइरहेको छैन, हामी जुमबाट गरिरहेछौँ, अन्यबाट गरिरहेछौँ। त्यतिखेर सेमिनार गइयो, सेमिनार गएको त्यहाँदेखि चाहिँ अनि छर्लङ्गै पुरै दिमागमा चाहिँ होइन पुरै बत्ती बले जस्तो भयो। धेरैजना सरहरू नेपालदेखि घुम्न आउनुभएको सरहरू 2017मा, अनि विभिन्न चाइना साङ्घाई कहाँ कहाँदेखि गएर आउनु भएको थियो। सो हेर्दाखेरि त अनि यो चाहिँ म कुन ठाउँमा चाहिँ रहेछु त, कुन कुनामा बसिरहेको रहेछु, यो यस्तो ठाउँ चाहिँ नहेरेर नबुझेर भन्ने खालको एकदमै त्यो भयो। त्यसपछि सुरुवात गरेँ, अब यस्तो जोस आयो, अब यस्तो जाँगर आयो, अब चाहिँ ल भयङ्करै गर्नुपर्ने रहेछ भन्ने खालको एक्साइटेड भयो आफूमा सुरुवात गरिसकेपछि, त्यो सेमिनारहरू एटेन्ड गरिसकेपछि। त्यस कारण सेमिनारहरू चाहिँ एटेन्ड गरिराख्नुपर्छ। तपाईँहरूको नयाँ कोही डिस्ट्रिब्युटर हुनुहुन्छ यहाँ नयाँ कोही हुनुहुन्छ भने अहिले जुम सेसनहरू, जुम मिटिङहरू छ, जुम मिटिङहरू जोइन गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसपछि त्यो सेमिनार गरेर आइसकेपछि यस्तो एक्साइटेड हो, अब चाहिँ सबैलाई भन्नुपर्छ, सबै मेरो साथीहरू त यति धेरै थिए, मेरो आफन्तहरू यति धेरै छन्, अब सुरुवात गरियो। सुरुवात गरेपछि कसैले सुन्नुहुन्न, कसैले सुन्नुहुन्न होइन। अनि धेरै अगाडि विदेश जानुभएको, साउदी कतारतिर जानुभएको दाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कल गरेर ल यस्तो यस्तो रहेछ, यो त यो प्लेटफर्म यस्तो रहेछ, चाहिँ तपाईँ हामीले अब यसलाई चाहिँ फलो गर्नुपर्छ, यसमा चाहिँ केही गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने जानकारी दियो। त ए भाइ तिमीभन्दा म दुई चारवटा भोटो अगाडि फटाएको क्या, 2007देखि म सुनिरहेको छु यहाँ, त्यसरी भन्नुभयो। अनि 2007देखि सुन्नु भएको छ, केही भएको छैन भन्ने खालको पनि लाग्थ्यो। फेरि पटक पटक होइन सेमिनार गएपछि फेरि जोस आयो। अनि युट्युबबाट पनि गुगलबाट पनि धेरै आफैले पनि तपाईँ हामी सबैजनाले आफैले पनि रिसर्च गर्दै खोजियो भने चाहिँ सत्य कुरा के हो भन्ने चाहिँ प्रष्ट थाहा हुन्छ। अनि अरूले जतिले जे जे भन्नुभयो पनि होइन त्यो तपाईँमा विश्वास हुन्छ होइन। त्यसपछि चाहिँ अरूले जेसुकै भने पनि त्यो तपाईँको विश्वास टुट्दैन। त्यस कारणले बिलिभ इन your self भन्छ सबैभन्दा पहिले कुरा चाहिँ होइन, सफलता अथवा कुनै पनि कुरालाई चाहिँ एचिभ गर्नमा। त्यो भएर चाहिँ धेरै कुराहरू सिक्ने एकदमै ध्यान दिएर बुझ्ने कोसिस गरेँ। त्यसपछि चाहिँ हुन त अहिलेसम्म पनि धेरै कुरा सिक्नै बाँकी छ, सिकिँदैछ होइन। मलेसियामा त पुरै नयाँ नयाँ प्रडक्टहरू आइरहेको छ। डाक्टर लिमले अर्को महिना कुन प्रडक्ट निकाल्नुहुन्छ, कुन प्रडक्ट निकाल्नुहुन्छ होइन। पुरानो सरहरूले पनि मलाई सबै थाहा छ भन्नुभयो भने त्यो पनि गलत हो होइन। अर्को महिना अर्को हप्ता कुन प्रडक्ट निस्किँदैछ, अर्को महिना कुन सिस्टम आउँदैछ, अर्को वर्ष कुन तरिकाले चल्दैछ भन्ने कुरा फरक फरक तरिकाले आउँछ। त्यस कारणले सिकिरहनुपर्छ जहिले पनि। त्यो सुरुवाती त्यो पलमा सबैले रिजेक्ट गरिदिनु भयो, कसैले एक्सेप्टै गर्नु भएन। मैले लिस्ट तयार गरेँ सुरुमा, सबैजना मेरो गाउँको दाइ भाइ दिदी बहिनी सबैको नाम, अनि सँगै 6, 7, 8सम्म पढेको सबैको नाम नै, अनि सबलाई सुरु गरेँ। अब ल भन्न चाहिँ अब यस्तो यस्तो रहेछ, अब यसरी गरौँ, यसरी यसरी जानुपर्ने रहेछ, अघि बढ्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ कसैले मान्नु भएन।
अनि त्यसपछि मैले आफ्नै बहिनीलाई चाहिँ आफ्नै बहिनीको चाहिँ नागरिकता मगाएर आफैले जोइन गरिदिएको, आफैले यहाँदेखि जोइन गरिदिएपछि ल मेरो पनि एकजना चाहिँ भयो भन्ने खालको खुसी लागेको थियो क्या, खुसी लागेको थियो एकदमै त्यो बेलामा। तर अहिले चाहिँ त्यो 16-17देखि अहिलेसम्म आइपुग्दा त्यो बहिनीलाई त्यस्तो धेरै सिस्टम थाहा छैन। बहिनी अहिले आर्मी हो, आर्मीमा छ। त्यो बहिनीको मुनि चाहिँ 6जना डायमन्ड छ होइन। बहिनीलाई त्यस्तो सिस्टम थाहा छैन, अझै मजाले बुझाएको छैन। त त्यो बहिनीको जुन मैले आफैले चाहिँ जोइन गरिदिएको, आफैले यहाँ पास के अरे नागरिकता मगाएर अब मेरो पनि एकजना टिम चाहिँ भयो है भन्ने खालको लागेको थियो क्या त्यो सबैमा। त्यस कारणले जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले अरूलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई नो नै भन्छ। त्यो नो चाहिँ किन भनिरहेछ अथवा किन मानिराख्नु भएको छैन भन्ने कुरा चाहिँ ममै कमी छ कि के हो भनेर चाहिँ रियलाइज गर्नुपर्ने रहेछ क्या। आफूले अझै आफूलाई बेटर बनाउनु पर्छ। अर्को पटक भन्दाखेरि चाहिँ उहाँ पक्कै पनि यस भन्ने बनाउँछु भन्ने खालको चाहिँ ज्ञान लिनुपर्ने रहेछ। त्यसपछि चाहिँ त्यो बहिनीलाई त्यसै गरेपछि बिस्तारै बिस्तारै अनि धेरैजना सरहरू आउनुभयो। धेरैजना सरहरूले आफ्नै गाउँको नभए पनि पर परको सरहरूलाई यहाँ वरिपरि भेटेको सरहरूलाई अब त होइन प्रत्येकलाई भन्ने पोजिटिभ कुरा हो, राम्रो कुरा हो होइन, कुनै दुई नम्बरी काम त होइन। त्यस्तो भइसकेपछि त सबैलाई भन्ने, हामीले जसलाई भेटिन्छ हाई हेलो, के छ खबर, कहाँ हो घर, के हो कसो होइन, नेपाली मात्रै नभएर थुप्रै देशको जोसुकै साथीहरूलाई पनि हामीले रिक्वेस्ट गर्न सकियो। त्यसपछि चाहिँ मसँग जोडिनु भयो, भोजपुरकै हुनुहुन्थ्यो, उहाँ चाहिँ दिङ्लाको हुनुहुन्छ, हाल अहिले जोरभारमा हुनुहुन्छ। उहाँ मेरो पहिलो डायमन्ड हुनुहुन्थ्यो, अहिले चाहिँ एसएससी हुनुहुन्छ खेमराज भण्डारी। उहाँसँग भेट भयो। उहाँसँग भेट भइसकेपछि अझ टिम अझै बेटर तरिकाले बढ्दै गयो, धेरै टिम अलिक राम्रो हुँदै गयो। त्यसपछि उहाँको टिममा नै हो हाम्रो एसएससी कर्ण सरहरू धेरैजना हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ उहाँको टिममा पनि धेरैजना। त्यसरी गर्दै सुरुवात गर्दै गर्दै अहिलेसम्म चाहिँ अझै पनि सिक्ने क्रम छ। र त्यसपछि लकडाउन आयो। लकडाउनमा चाहिँ अब बल्ल हामीले जुम एप्सलाई चाहिँ अब लकडाउनमा चिनियो। जुमको सुरुवात भनेको चाहिँ तपाईँहरूलाई धेरैजनालाई थाहा हुनसक्छ, 2014बाट सुरु भएको यो जुम एप्स निस्किएको चाहिँ 2014मा हो होइन। यसले चाहिँ एकदमै धेरै फेमस भएको अथवा यो जुम धेरै ठाउँ प्रयोग भएको चाहिँ 2019-20देखि चाहिँ यो धेरै ठाउँ सबैले प्रयोग गर्ने भयो। र जो जुमको ओनर हुनुहुन्थ्यो उहाँ बिलिनियर पनि बन्नुभयो, मिलिनियर बन्नुभयो, बिलिनियर बन्नुभयो होइन। कुनै कुराको समय आउँछ भने जस्तै उहाँको यो जुम एप्स चाहिँ 2014मा आयो, तर एकदमै भयङ्कर तरिकाले चलेको चाहिँ 20देखि हो, जस्तो लकडाउन आएपछि। र त्यसै लकडाउन पछि चाहिँ त्यस्तो अलिकति जति ग्रो हुनुपर्ने थियो त्यो तरिकाले चाहिँ ग्रो भएन, तर न्युटन जस्तो भयो। र फेरि पनि हामीले सुरुवात त अब रोकिएको थिएन, सुरुवात गर्नु मिल्दैन, टिम जति ग्रो भइरहेको थिएन, फेरि चाहिँ अब स्टार्ट भएको ग्रो हुँदैछ र कन्टिन्यू नै गर्नेछु भन्ने छ। र अब यसमा कुनै त्यस्तो ठुलो भयङ्करै गर्नुपर्छ भन्ने छैन। तपाईँहरू धेरैजना धेरै समयदेखि विज्ञ हुनुहुन्छ, सिक्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ। युएसबी भन्दो रहेछ, यो चाहिँ युज, सेयर अनि बिल्ड होइन। हामीले यसको उत्पादनहरूलाई, डिएक्सनको उत्पादनहरूलाई प्रयोग गर्नु पर्यो। पहिलो कुरा त प्रयोग नै हो। यदि प्रयोग गरिएन भने हामीलाई त कन्फिडेन्स नै आउँदैन। तपाईँले र मैले कसैलाई कफी पिउनुहोस्, लेन्जी कफी पिउनुहोस्, यसले तपाईँको ब्लड सर्कुलेसन, यसले तपाईँको शरीरमा अक्सिजनको मात्रा चाहिँ राम्रो गर्छ, सुगरको मात्रा ठिक गर्छ होइन, प्रेसरको मात्रा कन्ट्रोल गर्छ भनेर बताइयो भने कन्फिडेन्स आउँदैन। यदि तपाईँले प्रयोग गर्नु भएको छैन त्यो आउँदैन होइन। त्यस कारणले युज चाहिँ आफूले गर्नुपर्छ। पहिलो कुरा युज एकदमै जरुरी छ। युज गरेपछि मात्रै त्यो कन्फिडेन्स पनि आउँछ र त्यो भनौँ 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 लाग्ने खालको आउँछ कि कसैलाई बताउँ बताउँ लाग्ने खालको आउँछ। त्यो प्रडक्ट प्रयोग गरेको छैन भने त्यो चुपचाप बसिन्छ कि होइन, म त सिस्टम हेर्छु भन्नु थाल्यो भने यस्तो हुँदैन। त्यस कारणले युज एकदमै गर्नु पऱ्यो। त्यसपछि सेयर अटोमेटिक आउँछ। प्रडक्ट युज गरेपछि यो चाहिँ यसको बेनिफिट चाहिँ कसलाई बताउँ बताउँ भन्ने खालको त्यो एक प्रकारको आउँछ। त्यसपछि हामीले सेयर गरिन्छ आफन्त, नातेदार सबैजनालाई त्यो सेयर गरिन्छ। त्यसपछि चाहिँ आफ्नो अनि बिस्तारै अब यसको सिस्टम पनि यस्तो छ है भनेर चाहिँ हामीले बताउँदै जाँदाखेरि चाहिँ टिम पनि बिल्ड हुन्छ, आफ्नो समूह पनि निर्माण हुँदै जान्छ।
त्यो चाहिँ हो। र त्यो सँगसँगै केही सफल व्यक्तिहरूको केही भनाइहरू म तपाईँहरू माझमा यहाँ चाहिँ तपाईँहरूलाई म सेयर गर्छु, साझा गर्छु। मेरो अनुभव अहिलेसम्मको अनुभव यस्तै छ र धेरै कुराहरू बिचबिचमा थुप्रै हामी चाहिँ त्यतिखेर राति राति होइन 8:30सम्म ड्युटी हुन्थ्यो। 8:30 ड्युटी सकेर पनि 9 बजी हामी मिटिङ गर्न जान्थ्यौँ, होस्टेल मिटिङ, अनि 1 बजी राति फर्किन्थ्यौँ। त्यस्तो समय पनि थियो। त्यतिखेर पनि निन्द्रै लाग्थेन, कसरी गरौँ कसरी गरौँ, कहाँ कसलाई भनौँ, कुन होस्टेलमा जाउँ, मिटिङ गरौँ हुन्थ्यो त्यतिखेर। अनि गरिन्थ्यो पनि, त्यो चाहिँ जोस आउँथ्यो। र अब तपाईँहरूलाई म कुनै पनि दुनियाँमा चाहिँ कुनै पनि काम चाहिँ तीन तरिकाले गरिन्छ अरे क्या, तीन तरिकाले। एउटा चाहिँ शरीरको बल प्रयोग गरेर अरे, त्यो चाहिँ कामदार होइन, कामदार अरे, कामदार हामीले चाहिँ शरीरको बल प्रयोग गरेर काम गरिन्छ। अर्को भनेको चाहिँ शरीर र दिमाग होइन, शरीर पनि र दिमाग बुद्धि पनि प्रयोग गरेर, त्यो चाहिँ मास्टर अरे, मास्टर अरे होइन। र अर्को पोइन्ट चाहिँ शरीर, दिमाग अनि दिल तिनटै चिज लगाएर काम गर्ने चाहिँ कलाकार अरे क्या। त्यस कारणले हामीले पनि काम चाहिँ जुन क्षेत्रमा छौँ, हामी डिएक्सन प्लेटफर्ममा छौँ, यसमा तपाईँ हाम्रो शरीर पनि, दिल पनि र दिमाग पनि, यो तिनटै चिज लगाएर कलाकार जस्तो तरिकाले हामीले अघि बढ्नु पर्यो होइन। अब म तपाईँहरूलाई केही कुराहरू, केही पोइन्टहरू तपाईँहरूलाई म बताउन चाहन्छु। हुन त यहाँ धेरैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, बुझ्नु भएको छ। सबैलाई चाहिँ यसले काम नलागे पनि कोही कसैलाई हामीलाई लाग्न सक्छ होइन। फोकस अन कमिटमेन्ट भन्छ, not motivation अरे क्या होइन। हामीले चाहिँ केमा चाहिँ फोकस गर्नु पर्यो भने प्रेरणामा होइन क्या। कसैले तपाईँलाई प्रेरणा दिइराखेको छ भने कसै त्यो प्रेरणामै अथवा मोटिभेसनमै तपाईँ फोकस गर्नुभयो भने चाहिँ मलाई कसले मोटिभेट गर्छ र म अघि बढ, कसले मोटिभेट गर्छ र म फेरि पनि जाउँ भन्ने खालको हुन्छ क्या होइन। त्यस कारणले फोकस चाहिँ हामीले केमा गर्नुपर्छ अरे भने प्रतिबद्धता। म आज स्टार एजेन्ट छु, अर्को 3 महिना म के बन्छु त्यसमा प्रतिबद्धता होइन। आज म अस्वस्थ छु, प्रोडक्ट युज गरेर म स्वस्थ बन्छु, प्रतिबद्धता होइन। म आज स्टार डायमन्ड छु, म सिनियर स्टार डायमन्ड बन्छु, प्रतिबद्धता। त्यो प्रतिबद्धतामा फोकस गरियो भने चाहिँ एकदमै अघि बढ्नमा सहज हुन्छ अरे होइन। त्यस कारणले कसरी यहाँ चाहिँ सेल्फ मोटिभेसन हुन जरुरी हुन्छ भन्नुहुन्छ धेरै अग्रज व्यक्तित्वहरूले, सफल व्यक्तिहरूले। त्यस कारणले अरूले मोटिभेट गराउँदाखेरि चाहिँ केही समय लाग्छ क्या, नत्र भने चाहिँ त्यो अरूले मोटिभेट गराएको तालमा चाहिँ हामी बेलुन फुल्ले जस्तो यस्तो फुलिन्छौँ अब चाहिँ भनेर होइन, के के नै गर्छु म भनेर। अनि फेरि अनि त्यो उहाँहरूले मोटिभेट गर्न पाउनु भएन, उहाँहरूको समय भएन, उहाँहरूले हामीलाई चाहिँ प्रेरणा दिन सक्नु भएन भने हामी फेरि खुम्चिँदै खुम्चिँदै आफ्नै ठाउँमा आउँछौँ। त्यस कारणले सेल्फ मोटिभेसन भएर अनि आफ्नो चाहिँ कमिटमेन्ट चाहिँ प्रतिबद्धतामा आउनु पर्यो है। तपाईँ हामी सबैजनाको कि होइन, जुन जुन स्ट्याटसमा हुनुहुन्छ आजभन्दा 6 महिना पछाडि छोटो समय राख्नु परेन, हामीले छोटो समय छोटो टार्गेट राख्नु परेन, लामै समय टार्गेट राखेर त्यसमा चाहिँ प्रतिबद्धता हुनु पर्यो भन्ने खालको कुरो हो होइन। अर्को छ सिक नलेज not result भन्छ। यहाँ पनि के छ भने हामीले ज्ञानको चाहिँ खोजी गर्ने अरे क्या, परिणामको होइन, रिजल्टको होइन अरे, ज्ञानको खोजी गर्ने। तपाईँ हामीले डिएक्सन प्लेटफर्ममा छौँ, अब डिएक्सन प्लेटफर्ममा अघि बढ्नको लागि के के ज्ञानको आवश्यक पर्छ, के के नलेजको आवश्यक पर्छ, त्यसको चाहिँ खोजी गर्ने। हामीले मेरो रिजल्ट होइन, धेरैजना हुनुहुन्छ डिएक्सन प्लेटफर्ममा पनि, मैले यति गरेको थिएँ, मेरो बोनस त यति आएछ, मैले यति गरेको थिएँ, मैले यति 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 भन्ने खालको क्या। रिजल्टमा फोकस रिजल्टतिर भयो भने चाहिँ अघि बढ्नमा त्यो अलिकति गाह्रो हुन्छ। कारणले हामीले फोकस हामीले चाहिँ रिजल्टमा अथवा परिणाममा ध्यान दिने होइन, हामीले चाहिँ ज्ञान खोजी गर्ने, त्यो ज्ञानले अटोमेटिक परिणामलाई बढाउँछ, वृद्धि गर्छ भन्ने कुरा हो। अर्को कुरा छ मेक the journey fun भन्छ क्या, एकदम यात्रालाई चाहिँ रमाइलो बनाउनुहोस्। तपाईँ र म डिएक्सनको जर्नीमा छौँ, डिएक्सनको यात्रामा छौँ। यो डिएक्सनको यात्रामा चाहिँ एकदम खुसी हुनु पर्यो, रमाइलो हुनु पर्यो, रमाइलो तरिकाले अघि बढ्नु पर्यो, होइन? निरुत्साहित भयो अथवा दुखी भयो, खुसी भएन भने त अरूले हेर्दा नि यो त्यत्तिकै यो बेखुसी छ, कहाँ हुन्छ र कसरी हामी फलो गर्ने र भन्ने खालको हुन्छ। त्यस कारणले तपाईँ र म चाहिँ एकदमै रमाइलो प्रकारको हुनु पर्यो। हाम्रो जर्नी, यसको जर्नी चाहिँ एकदम रमाइलो, रमाई रमाई, होइन? डिएक्सन कम्पनीले संसारको हरेक मान्छेलाई खुसी नै खुसी प्रदान गर्न चाहन्छ, खुसी नै खुसीको प्याकेज दिएको छ। त्यो चाहिँ हामीले कति लिने भन्ने कुराको चाहिँ फरक हो, होइन? त्यस कारणले तपाईँ हामी चाहिँ एकदमै खुसी रमाइलो भएर अघि बढ्नु पर्यो यसमा, यो यात्रामा। अर्को छ get rid of stagnation thought भन्छ क्या। हाम्रो कहिलेकाहीँ कस्तो खालको विचारहरू आउँछ भने हामीलाई हाम्रो विचारहरूलाई चाहिँ भुलाउने खालको कुराहरू आउँछ, होइन? हाम्रो विचारहरू कता कता जाने अथवा हाम्रो विचारलाई डिस्टर्ब गर्ने, अड्काउने, होइन? यो गर्छ, यो त्यो गर्ने, त्यो कुराहरू छ भने चाहिँ त्योबाट चाहिँ हामी छुटकारा पाउनुपर्छ, होइन? कुनै पनि कुरा हामी डिरेक्सनमा छौँ, कसैले के गरिरहेछ, कसैले के अन्य कुराहरू लिएर अड्काइरहेछ भने त्यो विचार, हाम्रो कुनै पनि विचारले चाहिँ त्यो कुराहरूलाई चाहिँ उ गरिरहेछ भने त्यसलाई छोडिदिने, होइन? त्यसलाई साइड गरिदिने। त्यो कुराहरूले हामीलाई अघि बढ्नमा असर गर्छ। त्यस कारणले चाहिँ हामीले त्यो विचारलाई चाहिँ त्यो विचारबाट चाहिँ हामीले छुटकारा पाउनुपर्छ। अनि अर्को छ युज your imagination भन्छ क्या। यो संसारमा कुनै पनि कुरा एकैपटक तयार भएर आएको हुँदैन। तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले मनन गर्नुहोस्, यो संसारमा जति पनि कुराहरू निर्माण भएको छ, सृष्टि भएको छ, होइन, सृजना भएको छ, मानव निर्मित कुराहरू, यो एकैपटक तयार भएको छैन, दुई पटक तयार हुन्छ अरे क्या यो कुराहरू चाहिँ। एकपटक चाहिँ जुन सामान हो कसले निकाल्नु भयो उहाँको दिमागमा पहिले बनिसकेको हुन्छ, त्यसपछि मात्रै बाहिर आउँछ क्या। मतलब कि अब तपाईँको इमेजिनेसन के छ, तपाईँको कल्पना के छ, तपाईँ डायमन्ड हुनुहुन्छ, म डबल डायमन्डको कल्पना गर्नुहुन्छ, होइन? तपाईँको दिमागमा पहिले बन्नु पर्यो। मतलब नेपालको एउटा इक्जाम्पल, धरारा कसले बनायो, धरारा कहाँ बन्यो भनौँ भने हामी सिधै काठमाडौँमा भन्छौँ क्या, होइन? त्यो काठमाडौँमा बनेको होइन, सुरुवातमा भीमसेन थापाको दिमागमा बने आयो क्या। त्यो दिमागमा, भीमसेन थापाको दिमागमा तयार भयो, त्यसपछि काठमाडौँमा आयो, बाहिर आयो संसारमा। त्यस कारणले यो कल्पना भन्ने कुरा चाहिँ जे पनि कुरा चाहिँ दुई पटक बन्छ। त्यस कारणले तपाईँ जो अहिले जुन जुन स्ट्याटसमा हुनुहुन्छ नि, तपाईँ पछि स्ट्याटस आयो, तपाईँको दिमागमा त पहिल्यै बनिसक्नुभयो। त्यस कारणले तपाईँको अर्को स्टेप के छ, तपाईँ अहिले बन्नु हो, तपाईँको दिमागमा बनाउनुहोस्, होइन, कल्पना गर्नुहोस्, त्यो चाहिँ हो। त्यसको मतलब आफ्नो कल्पना, आफ्नो चाहिँ त्यो शक्तिको प्रयोग गर्नु पऱ्यो क्या, हाम्रो दिमागमा चाहिँ पहिले सेट गर्नु पऱ्यो भन्ने कुरा हो। त्यस कारणले stop being nice to yourself भन्छ। जस्तो तपाईँ कतिपय व्यक्तिहरू चाहिँ हामी म आफै राम्रो भन्ने प्रकारको पनि हुन्छौँ, होइन? मै जान्ने, मै सबैभन्दा राम्रो, मै चाहिँ सबैभन्दा ठुलो, होइन? यो कुरालाई चाहिँ त्याग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै हो। यो चाहिँ सबैभन्दा पहिले साइड लगाउनुपर्छ, होइन? त्यस कारणले हामीले कतिपय कुरा जानेका छौँ, कतिपय हामीले नजानेको कुरा अर्को व्यक्तिले जान्नुहुन्छ, अरू सरहरूले जान्नुहुन्छ, अरू मिसहरूले जान्नुहुन्छ, अरू मिसहरूले नजानेको कुरा केही हामीले जानेको हुन सक्छौँ, होइन? त्यस कारणले हामी डिएक्सनमा छौँ, अरू फिल्डकोले त केही जानेको छैन भनेर त्यो भन्न पनि मिलेन, त्यो पनि गलत हो, होइन? केही न केही जान्नुभएको हुनुहुन्छ, हामीले जान्ने मै राम्रो भन्ने खालको त्यस्तो सोच राख्नु भएन। यो सोचले त तपाईँको हामीलाई अघि बढ्नमा झन् गाह्रो गर्छ।
त्यस कारणले यो सोचलाई पनि हामीले त्याग्नु पर्यो भन्नुहुन्छ। सो अर्को कुरा छ अन्तिममा, म धेरै टाइम लिन्न, सायद 9 बजीसम्म म तपाईँहरूमाझ रहन्छु। म अर्काको रुममा भएको कारणले उहाँ चाहिँ बाहिर निस्केर गइराख्नु भएको छ। So don't rely on other भन्छ, अरूको भरमा नपर्नुहोस् होइन। मलाई फलानुले ल्याइदिनुहुन्छ प्रडक्ट, अथवा मलाई फलानु सरले लगेर मलाई चाहिँ मान्छे पनि ग्रुप गराइ मेम्बर पनि बनाइदिनुहुन्छ, टिम पनि बढाइदिनुहुन्छ, त्यस्तो खालको चाहिँ भरमा नपर्नुहोस् होइन। मलाई अपलाइनरले नै सबै गरिदिनुहुन्छ, प्रडक्ट पनि रुममै ल्याइदिनुहुन्छ, अपलाइनरले सब कुरा गरिदिनुहुन्छ। त्यो यो पनि एउटा ठुलो हामीलाई चाहिँ पछि पार्ने कारक तत्त्व हो। त्यस कारणले अरूको भरमा पर्नु हुँदा एक्लै कति जानिन्छ होइन, जति जानिन्छ त्यो तरिकाले निस्किने हो। मैले 2016मा सुरुवात गर्दाखेरि, म फेरि फर्केँ 16मा चाहिँ, मसँग म अब सुनिसकेपछि बुझिसकेपछि त्यो केरलमा पहिले बसेको ठाउँमा त जानु पऱ्यो नि, त्यहाँ त साथीहरू हुनुहुन्छ पुरानो, उहाँलाई त बताउनु पऱ्यो। अनि त्यो एउटा पेपर पाउँछ यहाँ, त्यो लेख्ने मार्कर पेन र एउटा पेपर बोकेँ, मैले जान्न चाहिँ केही जानेको छैन, त्यही पनि निस्केँ। अनि एकजना होम गुरुङ सरसँग गएर सुरुवात गरेँ। त्यतिखेर सुरुवात गर्दाखेरि के के आफू के के भने के के भनिनँ केही थाहा थिएन मलाई होइन। जति जाने थिएँ त्यति भने, उहाँले मान्नु भएन, सबै जो कोही मसँग जोइन हुनु भएन र पनि म कुनै निराश पनि भएन, केही भएन, फर्केर आएँ। लगभग यहाँदेखि 5 घन्टा जस्तो, 4 घन्टा 5 घन्टा लाग्छ यहाँदेखि बस स्ट्यान्ड जान 1 घन्टा लाग्छ, त्यहाँदेखि बस चढेर 4 घन्टा लाग्छ के। फेरि गइयो, भोलिपल्ट आइयो, अनि फेरि अर्को महिना गएँ होइन। अब त्यहीँ हो पहिले बसेको, त्यहाँ हुनुहुन्छ धेरैजना साथीहरू, फेरि पनि जानु पऱ्यो, फेरि त्यो एउटा पेपर बोकेर फेरि त्यो पेपर फोल्ड गरेर बोकेर गएको हो, मार्कर पेन बोकेर गयो, फेरि जाने के के कुरा। अनि त्यहाँदेखि दुईजना हुनुभयो होइन, त्यो बेला दुईजना हुनुभयो। दोस्रो पटक तेस्रो पटक जाँदाखेरि दुईजना जोइन हुनुभयो, ओहो लो अब भन्ने खालको लाग्थ्यो होइन। सुरुवात पलमा धेरैजनाहरूले तपाईँहरूलाई रिजेक्ट नै गर्नुहुन्छ होइन, धेरैले एकै पटकमा धेरै कुराहरू बुझ्दैनौँ र बुझाउने कोसिस गर्नुपर्छ। अनि त्यसपछि चाहिँ पटक पटकमा जाने कोसिस गरेँ। अब दुईजना त हुनुभयो, दुईजनालाई पनि जाने कुरा त बताउनु पर्यो, बुझाउनु पर्यो होइन। अनि जाने क्रममा जाँदै जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पनि धेरैजना टिमहरू हुनुभयो क्या, धेरै पुरानो पुरानो दाईहरू पनि चाहिँ सुन्नुभयो। जस उहाँहरूले त्यहाँ जाँदाखेरि कतिपय रुमहरूमा त तपाईँको फाइटै पर्ला जस्तो पनि हुने क्या, यति चाहिँ नेगेटिभ भएर पुरानो धेरै वर्ष बस्नुभएको, ए मलेसिया मैले यति वर्ष खाइसकेँ भन्ने सरहरू दाईहरू पनि भेट हुन्थ्यो। अनि उहाँहरूले चाहिँ तिमीहरूलाई के थाहा छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै राम्ररी कुराहरू गर्दै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ है, हामीले त सुरुमा त बुझेका थिएनौँ नि भन्ने खालको पनि हुन्छ। एकदम राम्रो क्या, त्यसरी बिस्तारो बिस्तारो चाहिँ नरम तरिकाले चाहिँ बुझाउँदै जाँदाखेरि त्यस्तो हुन्थ्यो। त्यसपछि चाहिँ त्यो त्यसरी सुरुवात गरेको अहिलेसम्म यहाँसम्म आयो। र म तपाईँहरू माझमा धेरै समय लिँदिनँ, आजलाई म यहाँहरू माझ यतिमै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु र कतिपय कमी।